नेपाली कांग्रेसका नेता अफ्ताब आलमले सफाइ पाएपछि रौतहटमा बम विस्फोटमा परी घाइते भएका भारतीय नागरिक गौरीशंकर राम चमार काठमाडौं आएका छन्। भारतको सीतामढीका उनले आइतबार काठमाडौंको भृकुटीमण्डपमा पत्रकार सम्मेलन समेत गरेका छन्। उनी रौतहटमा २०६४ चैत २७ गते संविधान सभामा धाँधली गर्न अफ्ताब आलमको घरमा राखिएको बम विस्फोटमा घाइते भएका व्यक्ति हुन्। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले आलमसहित चारजनालाई जेठ १४ गते सफाइ दिएको थियो। सफाइ दिँदा न्यायाधीशद्वय खुसीप्रसाद थारू र अर्जुन महर्जनले विस्फोट नै भएको हो वा होइन भन्ने आधार नदेखेको भन्दै फैसला गरेको थियो। उनले आइतबार पत्रकार सम्मेलन गरी भने, त्यो दिन पैसा लिन घरमा गएको थिएँ, एकजनाले पैसा लिएर गइहाल भन्यो, तर ढोकामा मात्रै पुगेको थिएँ, बम पड्कियो। आगो लागेपछि म भागेँ, घर पछाडि पानी थियो, मैले पानी हालेर फेरि भागेँ। त्यसपछि के भएको भनेर आफूलाई थाहा नभएको पनि उनी बताउँछन्। एकैचोटि आफ्नो आँखा सीतामढीमा खुलेको उनले बताएका छन्।
इँटा बनाउने काम गर्थ्यो त्यहाँ। हप्ताको दिन थियो, त्यहाँ हप्ता पैसा लिने मलाई बोलाएर लिएर गयो। त्यहाँ घर बनाएको थियो, रुख थियो, रुखको अगाडि हामी तिनजना इन्डियाको मान्छे खडा थियो, त्यहाँ उभिया थियो। मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। जब घरको ढोकाको अगाडि गयो, एकदम ब्रामसे उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ। तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आग बुत्यो। बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँख खुल्यो सीतामढी, म ठेलामा परेको थियो।
पछि भारतकै सीतामढीमा रहेको अस्पतालमा उपचार गराएको र ३.५ लाख भारतीय रुपैयाँ खर्च भएको उनले जानकारी दिए। उनले आफूले प्रहरी कार्यालयमा बयान दिन जाँदा आलमका मान्छेहरूले आफ्नी आमालाई समेत धम्काएको बताएका छन्। सुरु सुरुमा म एएसपी कार्यालयमा बयान दिन जाँदा आमालाई अलामका मान्छेले छोरा त गयो, अब केही समय बितेपछि बाँच्दैन भनेर धम्की दिएका थिए।
सुरु सुरुमा मैले बिहान दिँदा एसपी कार्यालयमा घर गएको थियो। त्यस टाइममा म घरमा नहुँदाखेरि त्यसको आदमी गएर मेरो आमालाई भनेको छ, तिम्रो छोरा त गयो, अब तिम्रो छोरा 2 साल 4 साल 5 साल पछि बितेपछि बाँच्दैन। हप्तावालामा त्यसको मान्छे गएर भनेको छ।
उक्त घटनामा पीडित चमारले पनि जाहेरी दिएका थिए, तर उच्च अदालतले उनको जाहेरी र बयानलाई नै प्रमाणको रूपमा अस्वीकार गरेको छ। अदालतले उनले उपचार गराएको अस्पतालको कागजातको प्रिस्क्रिप्सनमा स्टोभ पड्केर घाउ खत लागेको भन्ने देखिएको हुँदा बम विस्फोटको खत रहेको झुटा ठहर गरेको छ। उनले भने बम विस्फोटमा घाइते भएका आफूलाई काम पाउन पनि गाह्रो भएको बताए।
धेरै भारी काम गर्न सक्दैन, मेरो जिउले थाकिहाल्छ, मलाई काम पनि भेट्दैन। काम भेटेपछि 7-8 दिन जति काम गराएर मान्छेले तिमी आफ्नो पैसा ले भाइ जा, यहाँबाट काम मिल्दैन, तिमीलाई काम दिँदैन म भइदिन्छ मान्छे। म त यस्तो अवस्थामा छु सर, म अब के जिउने कि मर्ने के गर्ने मलाई।
उनले पनि घटनामा अफ्ताब आलमले सफाइ पाएपछि मात्रै थाहा पाएको बताएका छन्।